अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब अनलाइन नेवा क्रिएसन्स। सदाझै आज पनि विशेष व्यक्तित्वहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। त्यसैले आज 300 भन्दा बढी मूर्तिहरू बनाउन सफल एकजना यस्तो आर्टिस्ट हामीसँग हुनुहुन्छ। धेरै चर्चा परिचर्चा पाउनुहुने एकजना व्यक्ति, एकजना अतिथि म यो हाम्रो कार्यक्रममा बोलाउन गइरहेको छु। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो हाम्रो कार्यक्रमसम्म आइदिनु भएको छ। तपाईँ अहिले कहाँदेखि ठ्याक्कै यहाँ आइपुग्नु भयो नि?
म अहिले मधुमल्लाबाट आउँदैछु।
मधुमल्लाबाट कहाँसम्मको यात्रा?
मेरो मामलिङसम्मको यात्रा हो।
मामलिङसम्मको यात्रामा हुनुहुन्छ। तपाईँको नाम पहिले सुनेको, आज हाम्रो एकदम झम्का भेट भएको छ। यो लालगुराँस स्तम्भ पनि तपाईँले बनाउनु भएको भन्ने चर्चा परिचर्चामा छ, यो के होस्?
हजुर, एकदम हो, मैले नै हो।
तपाईँले अहिलेसम्म कतिवटा मूर्तिहरू बनाउनु भएको छ नि?
मैले यस्तै यो सानो ठुलो गरेर 300 भन्दा बढी बनाइसकेको छु।
तपाईँले 300 भन्दा बढी मूर्तिहरू बनाउँदै हुनुहुन्छ होइन, बनाउनु भएको छ। अहिले पनि बनाउँदै हुनुहुन्छ कि के छ?
अहिले पनि बनाउँदैछु। धर्मदेवी नगरपालिका स्थित मामलिङमा डोकेनीको मूर्ति बनाउँदैछु, जुन त्यो चाहिँ याक्खाहरूको कल्चरमा आधारित डोकेनीको शालिग हो। र अब अर्को चाहिँ साथसाथै मुढे चापे डाँडा भन्दो रहेछ पहिला, त्यसको पहिचानलाई कायम गर्नको लागि एउटा चाँपको बोट, चाँपको रुख, फुल फुलेको चाँपको रुख बन्दैछ।
रुख,
अब त्यो निर्माणाधीन अवस्थामा छ।
तपाईँ रुख भनेपछि त्यहाँ तपाईँ दुईटा बनाउँदै हुनुहुन्छ होइन? तपाईँले अहिलेसम्म सबभन्दा धेरै धन्यवाद पाउनु भएको चाहिँ कुन कुन स्तम्भहरूमा हो?
मैले अहिलेसम्म अब धेरै सबै मूर्तिहरूमै धन्यवाद त अब पाइ नै राखेको छु है।
हजुर,
र त्यसमा पनि विशेष गरी चाहिँ अब यही गुराँसको स्तम्भबाट चाहिँ बढी
हो, धेरै चर्चा कमाउनु भएको यो हाम्रो गुराँसको स्तम्भ।
चर्चा कमिराखेको मैले पाएको छु है।
अनि तपाईँ लसुनेको लसुन बनाउनु भएको छ, मेयङलुङमा चाहिँ मेयङको बिरालोको बनाउनु भएको छ, त्यहाँदेखि तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ,
हजुर, म सेटिस्फाई नै छु अब।
सन्तुष्टि हुनुहुन्छ नि?
हजुर, सन्तुष्टै छु।
अहिलेसम्म चाहिँ तपाईँले पुरुषको लिङ्ग र महिलाको त्यो चिज चाहिँ बनाउनु भएको छ छैन?
अब कोही ठाउँमा कति बनाइयो पनि होला, बनाइएको होला, तर अब सार्वजनिक गरिएको छैन।
सार्वजनिक गर्नुभएको छैन।
यो ठाउँमा अलिकति अब सहजै पचिहाल्दैन, त्यो भएर मैले सार्वजनिक नगरे।
यो तमाम दर्शकवृन्दहरूले हेर्न चाहन्छन् नि त, तपाईँ के भन्नुहुन्छ?
अब उहाँले चाह्यो भने अब कुनै समय मिलाएर उहाँहरूलाई अब त्यही किसिमले देखाउन सकिन्छ।
जुन चिज छ नि त्यो त हाम्रो दर्शकवृन्दले हेर्न चाहनुहुन्छ नि त, त्यतिखेर तपाईँ के गर्नुहुन्छ त? कसरी देखाउनुहुन्छ तपाईँ त्यतिखेर?
होइन, त्यो अब कुनै एउटा निश्चित ठाउँमा बनाइएको छ। अब उहाँले चाहनुभयो भने एक व्यक्तिलाई लगेर यसो त्यो चाबी खोलेर देखाउन सकिन्छ। अब सार्वजनिक गरिएको छैन।
एक व्यक्ति मात्रै त अप्ठ्यारो होला बा भने चाहिँ अलिकति अर्कै सोच्छन् कि बा एक व्यक्तिले तपाईँको मात्रै त्यो के छ?
होइन, अब त्यस्तो अर्कै सोच्नेलाई अब त्यहाँ लगिँदैन।
ठिक छ, ठिक छ, ओके। अहिलेसम्म तपाईँले मेन मेन ठाउँ ठाउँमा बनाउनु भएको यस्तो स्तम्भको चाहिँ एक दुईवटा नामहरू दिनुहोस् न।
अब यलम्बरको राजा यलम्बरको मुढे शनिश्चरीमा भएको चाहिँ अब त्यो पहिले धेरै पहिले बनाएको हो, त्यो एउटा अब सबैलाई थाहा छ।
बुढे संसारे भयो, होइन, ठिक छ।
त्यस पछाडि अब यहाँ बनाइयो, ग्रास स्तम्भ बनाइयो, त्यस पछाडि लसुन स्तम्भ बनाइयो लसुनेमा, त्यस पछाडि म्याङलुङमा म्याङलुङ स्तम्भ बनाइयो।
गुराँसको स्तम्भ लसुनेमा, म्याङलुङमा म्याङलुङ स्तम्भ,
त्यस्तै गरेर यता फाक्चामारामा एउटा चाहिँ फाल्गुनन्दको माङ्गिममा एउटा चाहिँ त्यहाँ एउटा फाल्गुनन्दको शालिग बनाइएको छ।
ओहो माङहिम
अनि त्यस्तै गरेर अब यता डोकेनी
बनाउँदै हुनुहुन्छ।
निर्माणाधीन अवस्थामा छ। अब चाँपको फुल सहितको चाँपको बोट निर्माणाधीन अवस्थामा छ है।
ए, मैले सुनेको तपाईँको हेटौडा अनि धनकुटा कता तलतिर बनाउनु भएको चाहिँ नि त, कहाँ कहाँ बनाउनु भएको छ?
त्यता पनि छ। अब त्यता पथरीमा जानुभयो भने त्यहाँ एउटा श्रीजङ्गाको शालिग छ।
सिरजङ्गाको शालिग,
हजुर। अनि अब त्यो जुन लिपि आविष्कारक हुनुहुन्थ्यो अरे पहिला होइन, अब त्यो चाहिँ पथरीमा निर्माण गरिएको छ।
ओहो हो हो हो,
अनि त्यस्तै हेटौडामा
हेटौडामा के छ
चाहिँ विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठको ठुलो ठुलो शालिगहरू त्यहाँ पनि बनाइएको छ, त्यहाँ राखिएका छन्, बनाइएका छन्।
बनाउनु भएको छ?
अब त्यस्तै अब
ठिक छ चन्द्रजी, बाहिरको चाहिँ विदेशबाट चाहिँ हाम्रो पनि शालिग बनाउनु पर्छ भनेर त्यस्तो अफर आएको छ छैन?
विदेशबाट चाहिँ अब त्यस्तो अहिले अफर आइरहेको छैन होइन। अब केही चर्चा अब विदेशमा गएर गर्ने भन्ने केही चर्चाहरू चाहिँ भइरहेको छ अब टिमहरूसँग, र पनि अब अहिले त्यस्तो अब यहीँको काम गर्दै अब व्यस्त भइराखिएको छ।
जस्तो चाहिँ ठ्याक्कै आएको छैन। भनेपछि यो निङ्वा क्रिएसन्स युट्युब अनलाइन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ?
अब तपाईँहरूले अब मैले बनाएका जति पनि शालिगहरू छन्, स्तम्भहरू छन्, तपाईँहरूले चाहिँ अब हेरेर आनन्द लिनुहोस् र अब केही कमी कमजोरी भएमा मलाई सुझाव सल्लाह दिनुहोस्। तपाईँहरूको सुझाव र सल्लाहले म चाहिँ आफ्नो कलालाई निखार्ने मौका पाउँछु। अब म के भन्न चाहन्छु भने अब यो गुराँस स्तम्भको फेदमा बोलाएर मलाई चाहिँ अब आफ्नो कुरा बोल्ने मौका दिनुभयो। अब यो युट्युब अनलाइन निङ्वा क्रिएसन च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्ने चाहिँ मेरो कामना छ।
र माया
तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु।
हवस्, धेरैभन्दा धेरै धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो चन्द्र लिङ्खा, 300 भन्दा धेरै मूर्तिहरू बनाउन सफल। उहाँसँगको कुराकानी, हामीसँग कुराकानी गरेर गइसक्नु भएको छ। त्यसैले यो हाम्रो निङ्वा क्रिएसन अनलाइन टिभी हेरेर, अनलाइन युट्युब च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई अर्कोचोटि फेरि पनि यस्तै नयाँ नयाँ विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गर्दै म रविकिरण लिम्बू पनि बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।